안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद वन। आज हामी ग्रामरको यो कुन छ त, आज हामी यो उ क्रिया आएमा चाहिँ इन्फर्मल बनाउँदा कसरी बनाउँछ भनेर साथीहरूले सोध्नु भएको थियो। त्यही भएर यसको लागि पनि राम्रो हेर्नु होला है त। इक्जाममा तपाईँले एकदम यो बुझ्नुपर्ने हुन्छ, कहाँबाट के आयो भन्ने कुराहरू चाहिँ एकदमै थाहा हुनु पर्यो। यो उ चाहिँ क्रिया अथवा अनियमित क्रियामा हामी कसरी चाहिँ हटाउने र के के गर्नुपर्छ भन्ने कुराहरू यसमा लेखिएको छ। ल सुरु हो है त। एकचोटि यसले भन्छ ऊ चाहिँ क्रिया आएमा के छ, ऊ क्रिया आएमा इन्फर्मल बनाउँदा के बनाउँदा इन्फर्मल, फर्मलमा मतलब भएन इन्फर्मलको कुरा है। इन्फर्मल बनाउँदा केही वाक्यहरूको, केहीको मात्रै सबैको त होइन, फेरि केही वाक्यहरूको यो ऊलाई चाहिँ हटाउने, ऊलाई के गर्ने हटाए अगाडिको भोवेलको अनुसार, भोवेल अनुसार, अगाडिको भोवेल अनुसार वाक्य संरचना गर्नुपर्दछ अरे, वाक्य बनाउने। अझै पनि हेरौँ, ऊ क्रिया आएमा, यो ऊ क्रिया चाहिँ आएमा इन्फर्मल बनाउँदा के बनाउँदा इन्फर्मल बनाउने बेलामा, फर्मलमा त भएन, इन्फर्मल बनाउने बेलामा केही वाक्यहरूको उलाई हटाई अगाडिको भोवेल अनुसार वाक्य संरचना गर्नु पर्दछ अरे। हेरौँ है त, के चाहिँ भनेको तल त एकछिन हेरौँ। नापुदा भनेको खराब हुनु, त्यसमा भन्नु पऱ्यो खराब छ अथवा मेरो साथी खराब छ अथवा राम खराब छ है, के भन्नु राम खराब छ अथवा हरि खराब छ हैन। ल राम त खराब छ हौ, मान्छे त उल्टो पो छ त भन्छ नि, हो यस्तो हो। नभए अब रामलाई अब खराब लेखेर नापुदा भनेको खराब रहेछ। फर्मलमा त केही गाह्रै भएन तपाईँलाई, त्यही हो। अब बनिसम्म त के आयो यसमा चाहिँ, बनिसम्म त के आयो हेरौँ। ल राम खराब छ भयो। अब के त नापुदा भने खराब हुनु। अब बनिसम्म त के आयो त बनिदा नापुमिदा, यसमा के गाह्रै भएन नि। फर्मलमा के भयो नापुम्निदा भयो, के अरे नापुम्निदा भयो फर्मलमा। इन्फर्मलमा चाहिँ हेरौँ अब, इन्फर्मल हेरौँ है के हुन्छ अब। नापुदा भनेको अरे खराब हुनु रे, के अरे नापुदा भनेको खराब हुनु। अहिले तपाईँले सिकाउन खोजेको चाहिँ यो इन्फर्मल बनाउँदा मात्रै हो, यसमा त केही गाह्रै छैन होला, बनी त सुम्निदा त हो, अरू केही छैन। अब हेरौँ यसले के भन्छ भन्दाखेरि यो तपाईँको यो ऊ मात्रै आयो भने हेरौँ है त, ऊ आयो भने तल त ऊ हो नि है। यो ऊ मतलब जिरो होइन है, यो नबुझ्न सक्छ कतिपय साथी बुझ्दो रहन्छ, यो कहाँबाट जिरो आयो भन्ने हुन्छ। यो त यो के हो त ऊ हो, जिरो आएपछि के भयो त ऊ नै भयो नि। यो के हो भन्नु त ओ। अब यो जिरो गरे पनि ओ नै होइन र, हो त्यही भएर यो अन्डरलाइन ऊ छ नि, यसमा पनि जिरो हाले मात्रै हो कि केही गाह्रो छैन। हेरौँ है त यसो। अब फर्मल त बनि त सुन्दा भइहाल्यो, अब इन्फर्मल हेरौँ। यसले के भन्छ, यो ऊ चाहिँ आएमा केही वाक्यहरूमा आएमा यो यसले के गरेर हटाउने भन्छ, यसले के गरेर हटाइदियो भन्छ, हट्यो हट्यो। अब हाम्रो बाँकी रहेको के हो त ना अनि आ दुईवटा प भयो, अब यो दुईवटा पको प यति मात्रै भयो, हट्यो नि त त्यो त। अब यसलाई हटाई अगाडिको भोवेल प्लस गर्ने, यसले के भन्छ अगाडिको भोवेल अनुसार वाक्य संरचना गर्ने। अगाडिको भोवेल कस्तो छ एकचोटि हेरौँ। अब यो त अक्षर हामीले पत्ता लगाउने त भोवेल हो नि त, भोवेल के छ यहाँ चाहिँ हेरौँ त, अब के रहेछ आ रहेछ। यसको लागि तपाईँले यो जान्नु जरुरी छ। बनी त सुन्दा लगभग आउँछ होला तपाईँलाई फर्मलमा, बनी के अरे बनी सुन्ने त इन्फर्मलमा हेरौँ। त्यसमा यो आ त आइसक्यो, यो आ कुन लाइनमा पऱ्यो त, एकमा छ कि दुईमा छ कि तिनमा चार पाँच कुनमा लाग्छ हेरौँ त। हो यो सूत्र तपाईँले नभए स्क्रिनसट गर्ने, यो सूत्र बिना चाहिँ तपाईँले फेरि ग्रामर पढ्न एकदमै गाह्रो हुन्छ, हेर्नुपर्छ है, सूत्र थाहा हुनुपर्छ। त्यसमा के हो त यो आ आइदियो, यो हो आ आयो भने के लाउने अब त्यसमा आयो लाउने, के अरे आयो लाउने, बुझ्नुभयो? यो दुईवटा ओ र आ आयो भने हामीले के लाउनुपर्छ आयो लाउनुपर्छ भन्ने बुझ्नु पऱ्यो। त्यसो भए हेरौँ है त, अब यहाँ फाचिम छैन भने जिरो के गर्ने काट्ने, यसरी जिरो ट्याक्कै कट्यो। अब बाँकी रहेको चाहिँ अब के भयो, के भयो नापायो भयो, के भयो नापायो। यो चाहिँ के अरे आई लेखेको चाहिँ इन्फर्मल लेखेको हेर्नुहोस् त, आई लेखेको अरे इन्फर्मल लेखेको, यो यफ लेखेको चाहिँ फर्मल लेखेको हुन्छ। यो दुइटा यसरी जाने भने भयो। ल बुझ्नुभयो? ल त्यसो भए अब अर्को पनि एकचोटि हेरौँ, यो त बनाइयो, अब अरू पनि यस्तो बुझ्नु पऱ्यो। नभए स्क्रिनसट गर्नु पहिला, बुझेन भने स्क्रिनसट गर्नु, ल गर्नुभयो। ल त्यसो भए अब एकचोटि हेरौँ है त, यो मैले मेटेँ। अब यसमा जे लेख्नु भयो त, साथी खराब छ, यो झोला खराब छ, यस्तो जुन लेख्नु भयो। अब यहाँ हेर, त्यसमा एपुदामा जाउँ, एपुदा भने सुन्दर हुनु, त्यसमा सुन्दर छ अथवा सुन्दर छिन् भन्नु पऱ्यो होइन, केटीलाई हो। ल सुन्दर छिन्, ल सरिता त सुन्दर छिन् त, राम्री छिन् भन्न खोजे, सुन्दर छिन्।
नाम अगाडि लेख्नुभयो हैन, नभए लेखाउन त हैन। त्यसो माया सुन्दर छिन्, माया सुन्दरी भन्छ है, फेरि सुन्दरी छिन्, फेरि सुन्दरी त बाँदरले भन्दा भन्दैछ, के हो के हो। ल माया सुन्दरी छिन्, राम्री छिन् भनेको है। ल माया सुन्दरी छिन्, मायालाई के भने अब मायागा भयो, के भने मायागा। सुन्दरीलाई के भने एप्पुदा, एप्पुदा भने सुन्दरी हुनु। ल फर्मलमा त गाह्रो होला कि नहोला, एकछिन पहिला फर्मल पनि बनाउन त हैन। ल यहाँ के त भोवेल आयो भने कुन लाउनुपर्छ? बनिदा, अथवा फाच्छिम हेरे पनि हुन्छ। फाच्छिम छैन भने बनिदा, फाच्छिम छ भने सुम्निदा। त्यसो भए हेरौँ त अब फाच्छिम छ कि छैन एप्पुमा। अब यसमा कुन आयो? बनिदा लगाइदिने। फाच्छिम नभएपछि के भयो त्यसो भए? एप्पुम्निदा। के भयो? एप्पुम्निदा भयो। यफ लेखेको चाहिँ के अरे फर्मल भनेको, यो फर्मल भनेको है, दुई तरिकाबाट लेख्नुपर्छ। अब माया सुन्दरीसित मायाका एप्पुम्निदा भइसक्यो, यो फर्मल कुरा हो। अब इन्फर्मल हेरौँ न त। एप्पुदा भनेको सुन्दर हुनु। अब यसले के भन्छ एकचोटि हेरौँ। इन्फर्मलमा मात्रै हेर्ने, इन्फर्मल बनाउँदा केही वाक्यहरूमा यसलाई के हटाउने, अब के थप्नु भनेको छ त? छैन, केही थप्नु भनेकै छैन। त्यसमा के गर्नु त? यसलाई हटाउने भनेको छ। के गर्ने? हटाउने। हट्यो। यो हटेपछि तपाईँको अब के मात्रै बाँकी रह्यो त? एप। अब यो दुईवटा यति मात्रै बाँकी रह्यो, अब तलको त हटाइसक्यो त। अनि अब हेरौँ, अब भोवेल अनुसार जाने भने चाहिँ यहाँ भोवेल हेरौँ। अब यो अब ए वाला यस्तो यो भोवेलै चिन्नु होला, यो यस्तो भोवेल यहाँ छ कि छैन? यहाँ छैन हो, कुनै पनि छैन। डट डट किन गर्दा यो यसको लगाउनु भने हो। यसको मतलब यसमा फिट भएन, यसमा फिट भएन, यो यतिमा फिट भएन भने कुन लाउनुपर्छ? अब यो लाउनुपर्छ भनेको। अब यहाँ त फिट भएन त, यो त यहाँ पनि छैन रहेछ, यहाँ काहीँ पनि रहन्छ। त्यसपछि अब के गर्ने, के जोड्ने? अब यो जोडिदिने। यो डट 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 लेखेको चाहिँ के त अन्त फिट नभएको भोवेल यहाँ लेख्नु है भनेर डट डट गरे हो। कुरो बुझ्नुभयो? अन्त फिट नभएको भोवेल त्यहाँ लेख्ने, फेरि अन्त फिट भएको भोवेल लेख्ने मिलेन, फेरि फिट नभएकोमा त त्यहाँ लेख्नु भनेको। हेरौँ त्यसो भए अब यहाँ तल फाचिन्छ कि छैन? छैन भने जिरो काट्ने, फाचिन्छ भने नकाट्ने। अब बाँकी रह्यो के छ अब हेरौँ, के भयो? एप भयो। ल यसरी अहिलेको चाहिँ के त इन्फर्मल रहेछ भन्ने बुझ्नु पर्यो। ल बुझ्नुहुन्छ? ल सबै त्यही हो। त्यसो भए अब हामीले एकको पनि बनायो, दुईको बनायो। यसलाई स्क्रिनसट गर्नु, नजानेको साथीहरूले स्क्रिनसट गरेर मजाले हेर्नु, भएन भनेको त कमेन्ट पनि गर्नुपर्छ है, जान्नु पऱ्यो नि। अब इक्जाम आउला, इक्जाम त्यो भयो भने अब छिटो खोल्यो भने इक्जाम पनि आउला, यो पनि जान्ने हो। तपाईँको त ग्रामर पढेको के मतलब भयो त, होइन? ल अब जाउँ त्यसमा यो मेट है त, स्क्रिनसट गऱ्यो होइन त। ल अब हामीले कुनको पढ्यौँ, अब तिनको पनि पढाउँ। त्यसमा खिप्पुदा भने खुसी हुनु, त्यसो भए म खुसी छु। ल म खुसी छु, मलाई के भने छनुन भन्ने भयो, छनुन। खिप्पुदा भनेको त खुसी हुनु रहेछ, यो हेर्ने खिप्पुदा भनेको रे खुसी हुनु। अब यो काट्ने बित्तिकै फर्मलमा त लगभग थाहा नै होला, बनी सुन्दा के आउँछ अब फाचिम छ कि छैन हेरौँ तल। अथवा भोवेल छ कि कोही ठाउँमा भोवेल कन्सोनेन्ट पढाउँछ नि, यहाँ भोवेल छ भने बनिदा, कन्सोनेन्ट छ भने सुम्निदा लाउने है। अब के छ भोवेल छ अथवा फाचिम छैन भने के आयो? बनिदा आइदियो। फर्मलमा के भयो त्यसो भए अब खिप्पुम्निदा भयो, के भयो? खिप्पुम्निदा फर्मलमा भयो। फर्मल तपाईँले बनाउन सकिहाल्नुहुन्छ, केही गाह्रो छैन। खिप्पुम्निदा भयो। इन्फर्मल हेर त्यसो भए अब खिप्पुदा भनेको खुसी हुनु रहेछ। यसले के भन्छ? द त काट्नु नै पर्छ। यसले के भन्छ? इन्फर्मल बनाउँदा यसलाई हटाउने मात्रै केही गर्नै परेन, यो हट्यो हट्यो। अब हेर है त, अब यहाँ खी त भयो। अब यहाँ हेरौँ, यो अगाडिको त इ त छ नि सर, इ आयो भने यो आउनुपर्छ। यहाँ अगाडि फेरि के त पछाडि अक्षर पनि छ त, अक्षर भयो कुनै पनि मिलेन भने फेरि के लाउनु पर्यो? अयो नलागिदिने। के लाउने? अयो। कुनै पनि मिलेको छैन त त होइन। त्यस्तो अवस्थामा कुन लाउनुपर्छ? जहिले पनि डट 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 किन राख्यो भन्दा अन्त काहीँ पनि फिट नहुने भए चाहिँ के त यो लाउनुपर्छ। यी त यहाँ मिल्छ नि सर भन्नुहुन्छ, मिल्न त मिल्छ, तर यहाँ फेरि प छ नि त, यदि प छैन भने त मिल्छ, यति मात्रै भए त मिलिहाल्छ नि। जस्तै मासिदा भनेको पिउनु थियो, मासिदाको द काटेपछि यति मात्रै भए त मिल्छ त, तर यता पछाडि अक्षर छ भने मिलेन, यो त फाचिम जस्तो भयो क्या आधा अक्षर त। त्यही भएर अब के भयो त्यसमा अब के जानु पर्यो? अब के गर्यो भने हामी चाहिँ खी अब प छ, अब पछाडि के छ? अयो छ, तलको अन्डरलाइन त हटाइसक्यो त यो त। अब त्यसमा यहाँ फाचिम छ भने जिरो के गर्ने? काट्ने। अब के भयो? खिपयो भयो। के भयो? खिपयो। इन्फर्मल के भयो त चाहिँ खिपयो हुँदो रहेछ। म त खुसी पो छु भन्नलाई के त खिपयो खिपुम्निदा हुँदो रहेछ। ल यति बुझ्नुभयो।
ल तिनको बुझ्यो भने अब यो पनि स्क्रिनसट गर्ने, नभए लेख्ने, कपी पनि लेख्दै गर्ने। हेरेको भरमा तपाईँले बुझ्नुहुन्न है, प्र्याक्टिस गर्नु मैले भनेको छु, प्र्याक्टिस गर्न चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न। हेऱ्यो भइहाल्यो भन्ने होइन, प्र्याक्टिस गरेर बुझ्नु पर्यो। ल अब अर्कोमा छ के छ? आफू त भनेको बिरामी हुनु, के अरे बिरामी हुनु रहेछ। त्यसो भए साथी बिरामी छ, साथी बिरामी छ, साथीले के भने अब हो छिङ्गुगा आफूदा भनेको रे बिरामी हुनु, दुख्नु पनि हुन्छ है। अब फर्मलमा त केही गाह्रो छैन होला नि, आफूदा रहेछ, सिधै के लाउनु भयो त? अब भोबेल छ भने के लाउँदा अब डाइरेक्ट लगाइदिए है त, बुझिन्छ कि नै? के भयो बनिँदा, किनभने फाचिम नभयो अथवा के अरे भोबेल आएपछि त सिधै फापुमिदा भनेको फर्मल रहेछ। यो त बुझ्नुपर्छ तपाईँले। बनिँदा मात्रै जोडेको, यो ब तल हाल्यो निदा यहाँ माथि लगाइदियो, ब तल हाल्यो निदा। अब त्यसो अब इन्फर्मल हेर, आफूदा भनेको बिरामी हुनु भन्दो रहेछ, के अरे बिरामी हुनु रे। अब चाहिँ इन्फर्मल कुरा, फर्मल कुरा सक्यो हो, अब यस तल्लोको कुरा हो। अब हेरौँ त्यसमा यसले के भन्छ, यही हो फेरि। अब यसलाई के अरे हटाइदिने, यसलाई के हटाइदिने मतलब भने यसलाई हटाइदिउँ न, सकिएको त। अब तपाईँको बाँकी रहेछ त अ अनि फ बाँकी रह्यो। अब यसमा के चाहिँ जोड्ने त भोबेल, यसले के भन्छ अगाडिको भोबेल अनुसार, अगाडिको यसको अगाडिको भोबेल के यसको अगाडिको भोबेल अनुसार वाक्य संरचना गर्ने भनेपछि अगाडिको भोबेल के रहेछ त आ रहेछ। आ कुन लाइनमा पऱ्यो हेरौँ, कुनमा पऱ्यो त यसमा नै पऱ्यो। आ र ओ आइसक्यो त आयो लगाइदिने। यहाँ फाचिन छैन भने जिरो के गर्नुपर्छ, काट्नुपर्छ। अब बाँकी लेखौँ न, के भयो त्यसो भए, के भयो आफायो भयो। कुरो बुझ्नुभयो हो। आफुम्निदा अर्को के अरे आफायो हुँदो रहेछ। ल त्यस्तै हो सबै है। फाप्पुदाको पनि त्यस्तै हो सेम, मैले बनाएँ नि, तपाईँले प्र्याक्टिस गर्नु। अब सुल्फुदाको चाहिँ बनाइदिन्छु म, सुल्फुदाको चाहिँ के भने बनाइदिने। आफुदाको मैले बनाइसकेँ, फाप्पुदा सेम हो, यो दुइटा सेम हो। त्यसो भए अब हामी जान्छौँ कुनमा, छको बनाइदिन्छु म तपाईँलाई है। ल त्यसो म दुखित छु, म त निकै दुखित छु यार भन्नु पऱ्यो होइन। म दुखित छु, म त निकै दुखित छु भन्छ नि मान्छेले होइन। मलाई के भने अब छनन दुखितलाई रे सुल्फुदा। यसमा नि फर्मुला केही गाह्रो छैन, दुइटा हेर्ने मात्रै हो। अब हेरौँ, कन्सोनेन्ट छ कि तपाईँको भोबेल छ, भोबेल आयो भने बनिँदा, कन्सोनेन्ट आयो भने सुम्निँदा। यहाँ भोबेल अथवा यसको मतलब फाचिम छैन भने के लगाइदिउँ त बनिँदा लगाइदिउँ। ल फाचिम नभए बनिँदा, फाचिम भने सुम्निँदा, केही गाह्रै छैन। अब के भयो त्यसो भए सुल्फुम्निदा, म त दुखित पो छु त भन्नु पऱ्यो फर्मलमा। के भने फर्मलमा, बुझ्नुभयो? ल त्यसो अब यो फर्मल कुरो भयो। अब जान्छु इन्फर्मलमा, कुनमा इन्फर्मलमा पनि बनाउनु पऱ्यो। ल सुल्फुदा भनेको त अब दुखित हुनु रहेछ, द त काटिने हो। यसले के भन्छ फेरि त्यसलाई के भने यो ऊ चाहिँ आयो भने यसलाई के भने हटाइदिने। अब यो हटाइदियो, अब हट्यो। अब हाम्रो बाँकी रह्यो सुल अनि आधा फ यतापट्टि छ। अब यसले के भन्छ भने अब अगाडिको यसले हटाइ, यो हट्यो, हटिसक्यो भनेपछि अगाडिको भोबेल अनुसार संरचना गर्नुहोस् रे। अगाडिको भोबेल के छ त, यो के छ ऊ छ। यो ऊ कुन लाइनमा पऱ्यो एकचोटि हेरौँ त, ऊ कुन लाइनमा पऱ्यो हो, यहाँ एकमा छ त, यो ऊ छ त छैन, त्यसो भए यसमा छैन त। दुईमा हेरौँ, दुईमा 1 2 3 हो, यहाँ रहेछ हो। अब के लाउँ त्यसो भए प्लस के भने यो गरिदिने। अब र फाचिमलाई पनि मान्नुहुन्न, अथवा यहाँ फाचिम छ भने जिरो के अरे काट्ने। अब के भयो त्यसो भए, के भयो हेर्नुहोस् त, अब सुल्फयो, म त दुखित पो छु धेरै नै भन्छ नि मान्छेले, हो यस्तै के भयो सुल्फयो, बुझ्नुहुन्छ? ल स्क्रिनसट गर्ने है त। ल फेरि हामी अर्को के त भिडियो पनि फेरि भेट्छौँ है त। ल आजलाई यति नै, अर्को भिडियो फेरि हामी भेट्छौँ।